साथीहरू, यदि तपाईको रगतभित्र कोलेस्ट्रोलको मात्रा बढेको छ भने यो भिडियो तपाईको लागि, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियो अन्तर्गत रहेर म तपाईलाई सबैभन्दा शक्तिशाली तीनवटा खानेकुराको बारेमा जानकारी दिन्छु, जसको सेवन यदि तपाई निरन्तर रूपमा गरिराख्नुभयो भने यसले तपाईको रगतमा बढेको जुन खराब किसिमको कोलेस्ट्रोल छ त्यसलाई कम गर्न तपाईले अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। रगतमा बढेको खराब किसिमको कोलेस्ट्रोल जसलाई एलडीएल भनिन्छ त्यसलाई कम गर्नको लागि जुन सबैभन्दा शक्तिशाली तीनवटा खानेकुरा छ त्यसमध्ये पहिलो नम्बरमा रहेको छ ओट्सको सेवन। साथीहरू, ओट्सलाई कोलेस्ट्रोलको लागि अत्यन्त लाभकारी मानिएको छ। ओट्सभित्र प्रचुर मात्रामा सोलुबल फाइबर रहेको हुन्छ। जब हामी यसको सेवन गर्छौँ यो पेटमा जान्छ, पेटभित्र गइसके पछाडि एउटा लेयर बनाउँछ जसले खानामा रहेको कोलेस्ट्रोलको शोषणलाई एकदमै कम गरिदिन्छ र त्यहाँ रहेको कोलेस्ट्रोललाई दिशाबाट बाहिर निकाल्न हामीले सहयोग पुर्याउने कार्य गर्छ, जसको कारणले गर्दा रगतभित्र कोलेस्ट्रोलको मात्रा बढ्न पाउँदैन। त्यसकारण नियमित रूपमा हामी 2 चम्चा ओट्स दिनमा एकपटक सेवन गरेर आफ्नो रगतभित्र कोलेस्ट्रोलको मात्रालाई नियन्त्रित अवस्थामा राख्न हामी धेरै हदसम्म मद्दत प्राप्त गर्न सकिन्छ। यसको सेवन गर्ने तरिकाको कुरा गर्ने भने बिना फ्याटको एक कटौरा दही लिनुहोला र त्यसमा चाहिँ 2 चम्चा ओट्सलाई फिटेर यसलाई दिनमा एकपटक सेवन गर्नुहोला। यो तपाईको लागि अत्यन्त स्वस्थकर र सुरक्षित मानिन्छ। दोस्रो नम्बरमा रहेको छ इसबगोलको पाउडर, जसलाई इसबगोलको भुसी भन्ने गरिन्छ। साथीहरू, यो जुन इसबगोलको भुसी छ यसभित्र प्रचुर मात्रामा फाइबर रहेको हुन्छ, जसको कारणले गर्दा जब हामी यसको सेवन गर्छौँ यो पनि पेटमा जान्छ र एउटा लेयर बनाउँछ जसले खानामा रहेको कोलेस्ट्रोलको शोषणलाई एकदमै कम गरिदिन्छ र त्यहाँ रहेको कोलेस्ट्रोललाई दिशाको माध्यमबाट हाम्रो शरीरबाट बाहिर निकाल्न हामीले मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण हाई कोलेस्ट्रोलको लागि यसलाई अत्यन्त लाभकारी मानिएको छ। सेवन गर्ने तरिकाको कुरा गर्ने भने यसलाई पनि एक कटोरा बिना फ्याटको दही लिने, त्यसमा 2 चम्चा जति यसलाई फिटेर दिनमा एकपटक सेवन गर्न सकिन्छ वा तपाईँ चाहनुभयो भने यसलाई पानीको साथमा पनि सेवन गर्न सक्नुहुन्छ। 1 कप जति पानी लिने, त्यसमा 1 चम्चा यो जुन इसबगोलको पाउडर छ त्यो मिसाइदिने, केही समयको लागि छोडिदिने, पछाडि यसको सेवन गर्ने। साथीहरू, दिनमा एकपटक यसको सेवन लगातार केही दिनसम्म गरियो भने यसले रगतभित्र बढेको जुन खराब किसिमको कोलेस्ट्रोल छ त्यसलाई कन्ट्रोल अवस्थामा ल्याउन हामीले अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। तेस्रो नम्बरमा रहेको छ सबैभन्दा शक्तिशाली, जसलाई मेथीको दाना भन्ने गरिन्छ। साथीहरू, मेथीको दानाभित्र प्रचुर मात्रामा सोलुबल फाइबर रहेको हुन्छ। जब हामी यसको सेवन गर्छौँ यसले पनि आन्द्राबाट यो जुन कोलेस्ट्रोल छ यसको शोषणलाई एकदमै घटाउन मद्दत पुर्याउँछ, जसको कारणले गर्दा रगतभित्र कोलेस्ट्रोलको मात्रा बढ्न पाउँदैन। यसको सेवन गर्ने तरिकाको कुरा गर्ने भने सानो चम्चाको 1 चम्चा मेथीको दानालाई लिने, एक गिलास सफा पानीमा राम्रोसँग धोएर भिजाएर रातभरि राख्ने, भोलि बिहान उठ्ने, पानी पनि सेवन गर्ने, मेथीको दाना पनि चबाई चबाई सेवन गर्ने। लगातार यसको सेवन हामी केही दिनसम्म गऱ्यौँ भने यसले रगतभित्र बढेको जुन खराब किसिमको कोलेस्ट्रोल छ यसलाई कम गर्न हामीलाई अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। यसरी साथीहरू, यो जुन तीनवटा खानेकुरा छ यो तीनवटा मध्ये जुन तपाईको घरमा उपलब्ध छ त्यसको सेवन गरेर तपाई आफ्नो रगतमा बढेको जुन खराब किसिमको कोलेस्ट्रोल छ त्यसलाई कम गर्न मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, एउटा कुराको ख्याल गरिराख्नु होला, यदि तपाईलाई कुनै पनि किसिमको गम्भीर बिमारी छ वा गर्भवती महिलालाई दिन चाहनुहुन्छ भने एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला, त्यस पछाडि मात्र सेवन गर्नुहोला।